एनआइसी एसियाको त डेपुटी सिइओले नै राजीनामा दिइसके हेर्नुहोस्।
एनआइसी एसिया ब्याङ्कले आफै दुई नम्बरी नक्कली नोटको कारोबार गर्छ। एनआइसी एसिया ब्याङ्कले।
त्यहाँ ठुलै चाहिँ तपाईँको चाहिँ क्र्यास छ भन्ने कुरा चाहिँ त्यो बुझिन्छ हेर्नुहोस्।
चलखेल भइरहेछ भन्ने।
नेपालमा प्राइभेट सेक्टरलाई जब ब्याङ्क दियो, त्यसमा पनि मारवाडीलाई ब्याङ्क दिइसकेपछि यो देश तस्करीको अड्डा बनायो। तस्करीको अड्डा। जति पनि अहिले तस्करको अखडा छ म्यारियट होटलमा छ।
नेपाल राष्ट्र ब्याङ्कको गभर्नरकै चाहिँ त्यहाँ फोटो छ। अब हुन त गभर्नरको त शैक्षिक प्रमाणपत्रमै प्रश्न चिन्ह खडा भएको छ। राम्ररी अनुसन्धान गर्ने हो भने त उहाँले त गभर्नर भएको सम्पूर्ण सेवा सुविधा फिर्ता गरेर जेल जानुपर्ने स्थिति हुन्छ हेर्नुहोस्। त्यहाँ किन भन्दा एमए वा सोसर अथवा एमबिएस वा सोसरको प्रमाणपत्र हुन पनि त्यहाँ त्रिभुवन विश्वविद्यालयले सिएलाई त्यो इक्विभ्यालेन्टै दिएर हिँड्छ। उहाँ सिए हुनुहुँदो रहेछ हेर्नुहोस्। अनि उहाँले त राज्य ठग्या ठहरिन्छ। गभर्नर आफै पनि आफ्नै कमजोरीको कारणले गर्दाखेरि शैक्षिक प्रमाणपत्रमा जाकिने हो कि भन्ने डरको कारणले गर्दाखेरि मैले बुझेअनुसार एउटा अलि शीर्ष नेताकै आशीर्वादले जिनो तिनो उनी धानिरहेछन् त्यहाँ। कुन दिन उनी चाहिँ तपाईँको चाहिँ त्यहाँ गभर्नरबाट चाहिँ निष्कासित भएर त्यही गेटैबाट चाहिँ तपाईँको हत्केडी लाएर निस्किनु पर्ने ठेगान छैन।
प्रतिनिधि सभाकै सचिवज्यूको चाहिँ दुईटा नागरिक र दुईटा पासपोर्ट।
त्यो त या त दुईवटा नहुने को छ र भने क्या, दुईवटा नहुने त्यसमा नेता हेर्नुहोस्, दुईवटा के के हो नभन्नु फेरि मलाई, के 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 दुईवटा हेर्नुहोस् होइन। अनि को छ? अनि नेताको छोराहरूको झन् चारवटा, बाउको त दुईवटा, छोराको चारवटा हुनु परेन, त्यो छ हेर्नु। यो ललिता निवासमा पनि माधव नेपाल छाँटो, माधव कुमार श्रेष्ठ, माधव कुमार चाहिँ अर्को कायस्थ, माधव कुमार अर्को चाहिँ केही यादव भावे, त्यो जेल गइसक्थ्यो अहिले हेर्नुहोस्। यो त नेपाल भएर हेर्नुहोस्, अर्को बाबुराम भट्टराई ठाउँमा बाबुराम गुरुङ भावे अहिले मिनबहादुर सँगसँगै नाम आउँथ्यो हेर्नुहोस्।
है
2 वर्ष जेल कोचिनु पर्थ्यो, यहाँ त बाबुराम भट्टराई परे हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि उनी बचे हो। यहाँ त चाहिँ तपाईँको जात पछि धर्म पछि सबै हिसाबले पनि चाहिँ तपाईँको न्यायले चाहिँ तपाईँको दुईवटा आँखाले चाहिँ तपाईँको फरक फरक किसिमले चाहिँ तपाईँको न्याय गरिरहेको छ कि न्याय अन्याय गरिरहेको छ क्या। यो चाहिँ देशमा परिवर्तन गरेको छ भने हामीले देखेको कुरा मरिचमानबाट हेर्दै आउँदाखेरि, मरिचमान सिंह श्रेष्ठबाट हेर्दै आउँदाखेरि परिवर्तन गरेको छ भने जनजातिको छोरोले गरेको छ। त्यहाँबाट हेर्दै आउनुहोस्, कुलमान घिसिङ त्यही हो, डाक्टर सन्दीप रुइत, ऊ महावीर पुन हेर्नुहोस् त, महावीर पुन किताब बेच्दै हिँड्न परेको, ज्ञानेन्द्र र चाहिँ हृदयेन्द्रको भन्दा पारसको क्रेज बढिसक्यो यहाँ हेर्नुहोस्।
यो सेना हटाउने।
दिपराज गिरीहरूले समेत हेर्नुहोस् त, फिल्मको राजाहरूले समेत गरी युवराजलाई भेटिसके, उहाँहरू चाहिँ फिल्मको राजा हेर्नुहोस् हेर्नुहोस्।
ए हो त साँच्ची,
अनि दिपराज गिरी पनि राजा फिल्मको हेर्नुहोस् त, अनि रिलको राजा यता उता रियल राजा हेर्नुहोस्।
छक्का पन्जाको राजा हेमन्त सेढाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अस्ति दुर्गा प्रसाईको आन्दोलन 1 गते, त्यो दिन सायद तपाईँ हामीले कुराकानी पनि गऱ्यौँ होइन। हिजो उहाँले एउटा पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा उहाँले के भन्नुभएको छ भने एनआइसी एसिया बैंकले 60 करोड रुपियाँ नक्कली नोटको कारोबार गरेको कुरा गर्नुभएको छ कि त्यसमा एनआइसी एसिया नै इन्भल्भ छ भनेर नामै तोकेर उहाँले भन्नुभएको रहेछ। मैले हिजो त्यो भिडियो हेरेको थिइनँ, आज डाउनलोड गरेर हेरेँ। उहाँले प्रष्ट भन्नुभएको छ यसमा बैंक नै संलग्न छ भन्नुभएको छ होइन। यो त गम्भीर आरोप भएन सर। दुर्गा प्रसादजीले किन अन्टसन्ट बोल्नु भएको हो कि यसमा केही सत्यता भएर बोल्नु भएको हो कि मेरियट होटलबाट पक्राउ परेको 60 करोड रुपियाँ, त्यसमा एनआइसी बैंकको संलग्नता, विशाल ग्रुपको संलग्नता भनेर उहाँले बोल्नु भएको रहेछ होइन। यस्तो कुरा बोल्न मिल्छ सर? यो के हो, सत्यता हो?
अब यस्तो छ कि अब म त सत्यता हो भनेर मैले करार गर्न त सक्दिनँ होइन, किनभने प्रमाणै आउन पर्थ्यो। प्रमाण नआइकन कसैको विषयमा पनि बोल्न चाहिँ सकिँदैन होइन। कसैलाई रिस उठ्यो भन्दामा फलानुलाई चाहिँ भन्ने दोषारोपण गर्ने कुरा नै हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, उहाँले त्यहाँ भृकुटी मण्डपबाट यतिजना तस्कर भनेर चाहिँ त्यहाँ होइन माफिया भनेर चाहिँ फोटो सार्वजनिक गर्नुभएको छ। अब फोटो सार्वजनिक गर्ने क्रममा कतिपय विदेशी व्यापारीहरू, कतिपय स्वदेशी नेपालीहरू नै परेको छ हेर्नुहोस् होइन। स्वास्थ्य माफिया भनिएको छ, कर्णपणी दीक्षितहरूको चाहिँ फोटो छ त्यहाँ होइन। त्यहाँ अरू अरू चाहिँ तपाईँको चाहिँ नेता नेत्रीहरूको पनि फोटो छ नेपाली नै होइन। अब नेपाल राष्ट्र ब्याङ्कको गभर्नरकै चाहिँ त्यहाँ फोटो छ हेर्नुहोस्। अब हुन त गभर्नरको त शैक्षिक प्रमाणपत्रमै प्रश्न चिन्ह खडा भएको छ। राम्ररी अनुसन्धान गर्ने हो भने त उहाँले त गभर्नर भएको सम्पूर्ण सेवा सुविधा फिर्ता गरेर जेल जानुपर्ने स्थिति हुन्छ हेर्नुहोस्। त्यहाँ किन भन्दा एमए वा सोसर अथवा एमबिएस वा सोसरको प्रमाणपत्र हुन पनि त्यहाँ त्रिभुवन विश्वविद्यालयले सिएलाई त्यो इक्विभ्यालेन्टै दिएर हिँड्छ। उहाँ सिए हुनुहुँदो रहेछ हेर्नुहोस्। अनि उहाँले त राज्य ठग्या ठहरिन्छ, राज्यलाई ठगेको ठहरिन्छ के गभर्नरले। त्यो हिसाबले हेर्दाखेरि त उहाँ त जेलमा जानुपर्ने देखिन्छ यो प्रकरणबाट। अब राज्यले कसरी चाहिँ अनुसन्धान गर्छ एउटा पाटो भयो। अर्को कुरो चाहिँ अब दुर्गा प्रसाईले जुन हिसाबले त्यो कुरा गर्नुभएको छ, अब बैंकै तोक्नु भएको छ होइन, अब एनआइसी एसिया भनेर अब हामी त्यसलाई किटान गर्न त सक्दैनौँ होइन।
सुन्नुभयो नि तपाईँले त्यो होइन?
मैले सुने हो होइन, तर अब किटानै गरेर त हामी कसरी भन्न सक्छौँ र? यो सबै कुरा चाहिँ होइन, उहाँले यस्तो भन्नुपर्छ।
होइन, अब त्यो केटाकेटी खेले त होइन नि सर, होइन केटाकेटी खेले जस्तो लाग्यो क्या मलाई चाहिँ।
अब हो प्रमाण, अब प्रमाण छ भने प्रश्न देखाइदिनुपर्छ होइन। र चाहिँ त्यो कुरालाई चाहिँ उनले चाहिँ यो मिडिया मार्फत होइन अथवा भन्दा पनि सरकारलाई त्यो कुरा चाहिँ दिनपर्छ क्या। दुर्गा प्रसाईजीले कारवाही गर्ने निकायलाई प्रमाण दिन पर्यो क्या।
त्यही त, त्यो त राज्यलाई
अब कसैलाई चाहिँ त बहस गर्नु छ भन्दामा अरू घरमा पत्रकार सम्मेलन गरेर अन्टसन्ट बोलेर पनि फेरि आफ्नै ओज घट्ने कुरा हुन्छ। भोलि चाहिँ समर्थन गर्दै आइरहेको मान्छेहरूले पनि समर्थन फिर्ता लिनुपर्ने हुन्छ हेर्नुहोस्, यो भयो भने। त्यस कारणले गर्दाखेरि अब मै पनि अब धेरै चाहिँ तपाईँको चाहिँ यो विषयमा बोल्ने पक्षमा छैन हेर्नुहोस्। किन भन्दा अब यो यस्ता विषयहरू अनर्गल कुराहरूमा चाहिँ तुक नहुने कुरामा कसैले उचालिदियो भन्दैमा जुरुक जुरुक उचालिएर बोल्दाखेरि त्यो चाहिँ प्रत्युत्पादक हुनसक्छ क्या।
अनर्गल होइन नि सर, यो त होइन, यो त फेरि कति डेन्जरस कुरा हो भने नि, तपाईँको 67 साल उता नेपालमा श्रृङ्खलाबद्ध नक्कली नोटको कारोबार चल्यो, भारतीय नक्कली आइसीको होइन।
हो हो
त्यसमा कस्ता कस्ता मान्छे मारिए तपाईँलाई थाहा छ? बहालवाला मन्त्री मिर्जा दिलसाद बेग, तपाईँको मिडिया व्यवसायी जमीम शाह, पारस शाहको पनि त्यसमा नाम जोडेका छन् भारतीय मिडियाहरूले, यद्यपि त्यसको आधिकारिकतामा हामी नजाउँ है। यस्ता ठुला ठुला बिग सटहरू, युनिस अन्सारी अहिले पनि जेलभित्रै छन्। लाल मोहम्मदको हत्या प्रकरण, अस्ति भर्खरै गोठाटारमा गोली हानेको हत्या प्रकरण पनि कतै न कतै नक्कली नोट कारोबारसँग जोडिन्छ।
हो हो त्यहाँ पुग्यो, जोडियो।
यस्ता ठुला ठुला हाई प्रोफाइल मर्डरहरू नेपालमा भएका छन् होइन। यसलाई किन यति हल्का ढङ्गले उहाँले उठाउनु भयो, मैले चाहिँ अलिक बुझिनँ कि सर।
होइन, यो अब अस्ति यो 2 करोड पैसा त्यहाँ जफत भयो होइन, नक्कली नोट होइन त, नेपाली नोट नक्कली।
नक्कली नोटहरू त्यो चाहिँ नेपाली नोटै भयो, तर भारतीय नोटको कारोबार गरेको छ भने त भारत चुप लाएर बस्दैन।
त्यहाँ त्यो बैंकको ट्याग देखाएको छ, त्यो के हो बैंकको ट्याग चाहिँ मैले त बुझिनँ त्यो चाहिँ होइन, त्यो आधिकारिक के हो?
अनि त्यो ट्याग त बाहिरै पाइन्छ अरे होइन, बाहिरै पाइन्छ भन्ने कुरा सुन्यो।
ए अँ होइन, यस्तो हो, अब बाहिर छापे पनि हुनसक्छ फेरि उनीहरूले होइन, कसैलाई चाहिँ सिद्ध्याउनको निम्ति बाहिर छापेर त्यहाँ चाहिँ डिजाइनमै होइन, त्यो पनि हुनसक्छ एउटा
त्यो त सुन, दुर्गा प्रसाईले सामाजिक सञ्जालमा एनआइसी एसिया बैंक बन्द हुँदैछ सहकारी जस्तै भनेर लेख्नु, निक्षेप निकाल है भनेर उहाँले सामाजिक सञ्जालमा लेख्नु, उता फेरि एनआइसी एसियाकै तपाईँको ट्याग भएको नक्कली नोट भेटिनु होइन, यता बैङ्कबाट निक्षेपकर्ताहरू चाहिँ तपाईँको लाइन लाग्नु बैङ्कमा होइन, कतै न कतै एनआइसी एसिया चाहिँ धराशयी बनाउने प्रयास हुँदैछ भन्छ क्या।
भेटेन। होइन, अब यस्तो छ, यहाँ धराशय बनाउने भन्दा पनि एनआइसी एसियाको त डेपुटी सिइओले नै राजीनामा दिइसके हेर्नुहोस्।
स्वीकृत भएन, स्वीकृत भएन,
एक हप्ता अगाडि उनले राजीनामा दिए। किन स्वीकृत हुनु नहुने एउटा कुरो छ, तर त्यहाँ ठुलै चाहिँ तपाईँको चाहिँ क्र्यास छ भन्ने कुरा चाहिँ त्यो बुझिन्छ हेर्नुहोस्।
चलखेल भइरहेछ भन्ने।
त्यो चाहिँ मनी क्र्यासको कुरा चाहिँ त्यहाँ चाहिँ छ हेर्नुहोस्, त्यो सेफ ल्यान्ड गर्न खोजिरहेको छ। अब मैले सुने अनुसार पत्र पत्रिका पढे अनुसार चाहिँ एनआइसी एसियाले चाहिँ 50वटा बैङ्किङ र गैर बैङ्किङ शाखाहरू चाहिँ बन्द गर्नको निमित्त राष्ट्र ब्याङ्कमा चाहिँ निवेदन दिएको भन्ने पनि न्युजहरू यता कता देखियो हेर्नुहोस् है। फेरि उसको चाहिँ फेरि जहाँ पनि चाहिँ तपाईँको चाहिँ गैर बैङ्किङ सेवाहरू बैङ्किङ सेवाहरू छ। र अर्को चाहिँ एनआइसी एसियाको चाहिँ अहिले नेपालमा भएका बैङ्कहरूमध्ये सबैभन्दा बढी गैर बैङ्किङ कारोबार भएको छ हेर्नुहोस् है। भनेको घर जग्गा मात्रै क्या हेर्नुहोस्, सबै लिलाम गरेको छ तर लिक्विड क्यास छैन हेर्नुहोस् है, लगेका पैसाहरू सबै फस्या छन्, त्यो परिस्थिति सिर्जना भएको छ एउटा। अब त्यो पैसा बैङ्कबाट चाहिँ तपाईँको अथवा उनीहरूले विदेश सप्लाई गरेको हो कि बैङ्कमै पैसा नभए हो कि के कसो हो त्यो बुझ्न सकिएको छैन। अब दुर्गा प्रसाईकै भाषामा उनले त गभर्नरलाई समेत ठुल्ठुलो आरोप लगाइरहेछन् होइन, गभर्नर पनि यो विषयमा बोलेका छैनन्, खै विज्ञप्ति पनि आएको देखिँदैन, यो चाहिँ माडवारीहरूको मुन्सी हो भन्ने समेतको कुरा समेत दुर्गा प्रसाईले पटक पटक भनेका छन् गभर्नर जस्तो मान्छेलाई हेर्नुहोस् है।
उनले त पटक पटक भनेको छन् त्यो त।
अनि गभर्नरले पनि त्यहाँबाट कुनै पनि त्यो प्रतिक्रिया जनाएको देखिँदैन। त्यस कारणले गर्दाखेरि गभर्नर आफै पनि आफ्नै कमजोरीको कारणले गर्दाखेरि शैक्षिक प्रमाणपत्रमा जाकिने हो कि भन्ने डरको कारणले गर्दाखेरि मैले बुझेअनुसार एउटा अलि शीर्ष नेताकै आशीर्वादले जिनो तिनो उनी धानिरहेछन् त्यहाँ। कुन दिन उनी चाहिँ तपाईँको चाहिँ त्यहाँ गभर्नरबाट चाहिँ निष्कासित भएर त्यही गेटैबाट चाहिँ तपाईँको हत्केडी लाएर निस्किनु पर्ने ठेगान छैन उसो पनि
त्यो त प्रयास गरे हो नि, तपाईँको अर्थमन्त्री जनार्दन शर्मा भएको बेला प्रयास गरे होइन र अदालतले उनलाई रिइन्स्टेट गराइदिएको होइन, तपाईँ हामीलाई प्रश्न थाहा छ नि,
हो राजा हो। अदालतले फेरि उनलाई चाहिँ तपाईँको पुनर् चाहिँ तपाईँको चाहिँ पदस्थापन गराइदियो, पुनर्बहाली गराइदियो होइन।
पुनर्बहाली गरिदियो।
त्यस कारण त होइन शैक्षिक प्रमाणपत्रमा त कमजोरी त रहेछ नि त उहाँको पनि देखियो नि त, गभर्नरको पनि इक्विभ्यालेन्ट त रहन्छ हेर्नुहोस्, गभर्नर हुने योग्यता त रहन्छ नि त उहाँको त।
प्रतिनिधि सभाकै सचिवज्यूको चाहिँ दुईवटा नागरिक र दुईवटा पासपोर्ट,
त्यो त या त दुईटा नहुने को छ र भने क्या, दुईटा नहुने त्यसमा नेता हेर्नुहोस्, दुईटा के के हो नभन्नु फेरि मलाई, के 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 दुईटा हेर्नुहोस् होइन। अनि को छ? अनि नेताको छोराहरूको झन् चारवटा, बाउको त दुईटा, छोराको चारवटा हुनु परेन, त्यो छ हेर्नुहोस्। त्यस कारणले गर्दा त्यही कारण दुईटा, हामी त दुईटा नभएर कि नेता हुन नसके त्यस्तो रहेछ, दुईटा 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 हुनुपर्ने छ त्यो।
ए
त्यहाँदेखि अब यो अब उहाँले भन्नुभएको छ, आगो ओकल्नु भएको छ। अब यो आगो ओकले अनुसार उनले प्रमाणित गरेको भए त चाहिँ उनी सहाय पनि हुन्थे, हुन्छन् पनि। तर यसरी चाहिँ अब मलाई लाग्छ यो प्रकरणले ती व्यवसायहरूलाई पनि ठुलै धक्का लागेको छ होइन। यो चान्चुने प्रकरण होइन। त्यस कारणले गर्दाखेरि अब दुर्गा प्रसाई पछिल्ला अभिव्यक्तिहरू उहाँको जसरी चाहिँ आक्रामक ढङ्गले आइरहेको छ, त्यो आक्रामक ढङ्गले आएको अभिव्यक्ति हेर्दाखेरि चाहिँ उहाँ पनि चाहिँ तपाईँको अब ठुलै थ्रेटमा चाहिँ हुनुहुन्छ भन्ने मलाई लाग्छ। हेर्नुहोस्, ठुलै थ्रेटमा।
त्यही त, यस्तो तरिकाले होइन तपाईँको मैले यसो सबै कुरा बुझ्दै जाँदाखेरि जनयुद्धकालको 10 वर्षमा पनि कुनै एउटा व्यापारिक घराना मारवाडीहरूलाई छिसिक्क पनि भएको रहन्छ। आज दुर्गा प्रसाईले जुन हिसाबले फायर खोलिरहनु भएको छ, या त उहाँलाई ठुलै शक्तिको ब्याकअप छ, या त उहाँ पनि निम्न लागेको दियो हो भन्दैछन् कि।
होइन, अब यो त अब हामी कसरी भन्न सक्छौँ र होइन। चाहिँ तब उनी पनि सुरक्षाकर्मीको बिचमा हिँडेका छन्, 1000 राउन्ड गोली छ भनेका छन् होइन, 1000 राउन्ड गोलीसहित सुरक्षा गार्डसहित अस्ति त त्यहाँ हेर्नु न आइरहेको थियो त कमान्डोको चार घेरामा, सुन्नु न, हो त्यो पनि हो, एक कमान्डोहरूको घेराबन्दीमा भनेर हालेको छ नि त फेरि केही युट्युबरहरूले होइन, कमान्डोहरूको घेरामा हाले भएको मान्छे अब त्यस्तै ऊ त नहुन पर्ने हो।
1000 राउन्ड गोली त हुन्छ, गोलीको आँखा हुँदैन नि सर, उसले भने होइन र।
हुन त अब रेन्जरगढको घेरा भए पनि राजाको पनि वंशनाश भयो होइन, त्यहाँदेखि इतिहास हामीसँगै छ, त्यत्रो चाहिँ तपाईँको चाहिँ 2500-2600 रोपनी कम्पाउन्डमा पनि त्यो भयो होइन। त्यस कारणले गर्दाखेरि अब यो किन उनी भनिरहेछन् अनि उनको पछाडि किन मान्छे चाहिँ तपाईँको यही हिसाबले चाहिँ फेरि कपाल फुल्या चाहिँ मानिसहरू पनि लगाइरहेछन्, किन अनि ताली बजाइरहेछन्, अनि किन आधिकारिकताको कुरा क्या, म अरू कुरामा होइन, जनताको कुरा उठाछन् होइन, मान्छे गाउँ गाउँ रुवाछन्, खुट्टा भाँचिया छ, घर पनि लग्यो, खुट्टा पनि भाँचियो भन्ने कुरा गरेका छन्, महिलाहरू रुवाछन्, दुर्गा दाई न्याय दिनु पर्यो भनेका छन्, त्यसमा हाम्रो कुनै आपत्ति होइन।
पछि लागेका छन्।
तर दुर्गा प्रसाईले पनि हामीले समर्थन गरिसके पछाडि सत्य तथ्य कुरा होइन, प्रमाणको आधारमा मात्रै बोलिदिनु पर्यो क्या। भोलि हामीलाई चाहिँ तपाईँको अप्ठ्यारो पर्छ होइन, यस्तो मान्छेलाई समर्थन गर्ने भनिदिन्छन् मान्छेले होइन, भन्न थालिसके। त्यस कारणले गर्दाखेरि अब पछि बिस्तारै हामीले पनि पुनर्विचार गर्नुपर्ने हुनसक्छ। त्यो भयो भने होइन, उनले चाहिँ कमसेकम आधिकारिकतालाई मात्र लिएर चाहिँ बोल्दा राम्रो। अब रवि लामिछाने प्रकरणमा पनि उनले चाहिँ प्रेम मानिया मार्फत मैले 6 लाख दिएको भने, अब अस्ति चाहिँ हिजो मात्रै एउटा इन्टरभ्यूमा टेली न्युज 24मा हेर्नुभयो भने तपाईँले, उनले र्याख र्याख्दी पारे, खै प्रमाण छ के छ भन्दाखेरि अब केही रहन्छ हेर्नुहोस्। अब त्यो बोलेर मात्र त हुँदैन, त्यो जङ्गबहादुरको कहाँ, जङ्गबहादुर जस्तो त होइन नि, जङ्गबहादुरले पो जङ्गेको बोलेपछि सक्यो, के चाहिन्थेन क्या, जङ्गेले बोले सक्यो भन्ने हुन्थ्यो हो।
त्यही त। त्यही त, अन्ट सन्ट बोलिरहेको छन् होइन।
त्यसले गर्दा अब यो विषयमा अब उनले सोच्न पर्ने कुरा हो।
अब
अब उनी पनि अब करोड अरबौँमा खेलेका मान्छे हो होइन, उनले बुझ्लान्, सल्लाहकारको टिम होला, वरिपरि त राम्रो राम्रो मान्छे देख्छौँ हामी, सकला सकला अग्ला अग्ला मान्छेहरू होइन, कपाल फुलेकाहरू, काला चस्मा लगाएकाहरू पनि देख्छौँ हामी वरिपरि, सल्लाहकार राम्रै सल्लाह दिनुपर्ने होइन। तर यसरी चाहिँ हचुवाको भरमा बोल्दाखेरि फेरि उनको लोकप्रियता बिस्तारै खस्किँदै जान्छ क्या। हामीले त सुझाव दिने हो, हामीले गाली गरे होइन, दुर्गा प्रसाईलाई सुझाव दिएको कमसेकम तथ्यको आधारमा बोलिदिनुहोस् र सल्लाह सुझाव लिएर बोलिदिनुहोस्, चाहिँ तपाईँको फ्याट्ट चाहिँ मनमा जे लाग्छ त्यो बोल्दाखेरि तपाईँको लोकप्रियता घट्दै जान्छ। लोकप्रियता नघटोस् भन्ने हाम्रो चाहना छ। तपाईँ जस्तो मान्छे चाहिन्छ, किनभने तपाईँले सजग गराउनु भएको छ। त्यही भएर त मिटर ब्याज पीडितहरू, उता बैंक पीडितहरू होइन चाहिँ तपाईँको चाहिँ अहिले न्याय पाउँदैछन्। बैंकको ब्याज दर नि सिङ्गल डिजिटमा घट्यो भन्ने छ, उता चाहिँ तपाईँको चाहिँ सम्पत्ति जग्गा जफत भएकाहरूले जग्गा फिर्ता पाइरहेछन् होइन मिटर ब्याजबाट। त्यही यो राम्रो काम केही हुँदाहुँदै पनि तपाईँ आफ्नो चाहिँ स्ट्यान्डमा अडिएर धैर्य गर्नुहोस् क्या, छिट्टो चाहिँ सफलता नखोजिकन लङ रेसको घोडा हो, कहाँ चाहिँ छिट्टै चाहिँ प्रगति प्राप्त हुन्छ र? यो चाहिँ त छिट्टै चाहिँ तपाईँलाई सफलता प्राप्त हुँदैन। यसबाट हेर्नुहोस्, केही समय कुर्नुपर्छ, धैर्यता गर्नुपर्छ। राजनीति भनेको देब्रे आँखा झिम्काउँदाखेरि 10 वर्ष जान्छ, दाहिने आँखा झिम्काउँदाखेरि 10 वर्ष जान्छ। हेर्नुहोस्, यो चाहिँ तपाईँ एकै वर्षमा फागुन 1 गतेबाट अर्को फागुन 1 गते आउँदैमा ए राजा फर्काइहाल्छु अथवा के गरिहाल्छु यो कुरा चाहिँ अलिकति सोधिलो कुरा होइन।
त्यही त, फेरि यो नक्कली तपाईँको भारतीय नोटको सन्दर्भमा चाहिँ आलाकाचा कुरा गर्नु चाहिँ आफ्नै ज्यानमाथि पनि रिस्क होला जस्तो लाग्छ होइन। र आज मात्रै तपाईँको 10 जना भारतीय नागरिकहरूलाई चाहिँ नेपाल प्रहरीले उद्धार गरेको छ, थाहा पाउनुभयो सर? अमेरिका पठाउँछु भनेर नेपालमा ल्याएर बन्धक बनाएको रहेछन्।
हो, आज भिडियो आइरहेको छ हेर्नुहोस् त, कोठाभित्र राखेर।
पहिला पहिला दिल्ली लगेर बन्धक बनाउँथे होइन, यहाँबाट इराक पठाउँछु भनेर हाम्रो मामाहरूलाई तपाईँको 3 महिनासम्म बन्धक बनाइएको थियो दिल्लीमा।
अब काठमाडौँमा
त्यो हामी केटाकेटी थियौँ त्यति बेला, त्यति बुझ्दैन थियौँ। अब अहिले नेपालमा ल्याएर बन्धक बनाउन थालेछन्।
त्यति मात्र
पाकिस्तानीहरूलाई यहाँ ल्याएर बन्धक बनाएर फिरौती मागिरहेको छैन। नेपाल त क्रिमिनलको हब हुँदैछ होइन, यो डेन्जरस कुरा हो नि सर।
हब भइसक्यो, त्यही भयो यो
अब यहाँ फेरि नक्कली नोटको कुरा उहाँले यसरी जोड्नुहुन्छ भने त यो त एकदम डेन्जरस कुरा हो।
अब यहाँ पहिलो कुरा हेर्नु न, यो सुन प्रकरणमा यो 61 किलो सुनै कसरी समातियो भन्नेको इतिहास छ, हो कि भन्नुहोस् त। विभिन्न मान्छेहरू बोलिरहेछन् कसले सूचना दिएर समात्न लगायो भन्ने कुराहरू, नेपालभित्रकै सूचना हो कि नेपाल बाहिरबाट सूचना आयो भन्ने कुराहरू पनि छ। हेर्नुहोस्, अब यो नक्कली नोटका कुराहरू छ, यस्ता बन्धक बनाएका कुराहरू छन्। मान्छे बाहिर जेल बाहिर बस्दाखेरि मारिन्छ कि भन्ने डरले जेलभित्र जबरजस्ती बसेका कुराहरू छ। यहाँ ज्यान जोगाउन जेलभित्र बसेका छन् मान्छे यहाँ जबरजस्ती, हेर्नुहोस्, अनि जबरजस्ती बसेका छन्, अनि आफै गएर नभएको कुराले नै अति तपाईँको स्वीकार गरेर गएर जेलमा बस्या भन्ने समेत कुराहरू आइरहेको छ, होइन भन्नुहोस् त।
हो त, युनुस अन्सारी जेलभित्र छपक्क गएर बसे आफै न।
त्यसो गर्दा अब कसको ज्यान कति बेला जान्छ भन्ने ठेगान नभएको यो चार भन्ज्याङभित्र बसेर यो किसिमको आत्मघाती कुरा गर्नु चाहिँ यो चाहिँ उहाँको पनि ज्यानको चाहिँ खतरा देखिन्छ क्या। हेर्नुहोस्, किन भन्दा सधैँ मान्छे, राम्रो मान्छे, प्रष्ट बोल्ने मान्छे चाहिँ तपाईँ यहाँ त बाँच्न पाउँदैन।
त्यही त।
राष्ट्रवादी मान्छे, देशभक्त मान्छे, जनताको पक्षमा काम गर्नुपर्छ, काम गर्छु भन्ने मान्छे त कहाँ चाहिँ यहाँ बाँच्न पाउँछ र? बाँच्नै पाउँदैन।
अब त्यो दुर्गा प्रसाईको आन्दोलन सुरु हुँदै गर्दाखेरि अघिल्लो दिन चाहिँ राजेन्द्र लिङ्गदेनसँग भेट भएको तस्बिर, कमल थापासँग भेट भएको तस्बिर आएको थियो होइन। यद्यपि त्यही दिन अगाडि चाहिँ उसको यो केशरबहादुर विष्ट भन्नेको चाहिँ उहाँले कुरा काट्दै हुनुहुन्थ्यो होइन। तर पनि यो सबै समूहहरू एकै ठाउँमा आउँछन् र राजसंस्था पुनर्स्थापनाको लागि संयुक्त आन्दोलन गर्छन् भन्ने सोचेको यो पनि उही टुटफुट गरेर होइन कम्युनिस्ट सके जस्तै सकिने भयो होइन, माओवादी सके जस्तै सकिने भयो
यो चाहिँ यो सबै फिक्सन रहेछ क्या,
भनेको
दन्त्य कथा टाइपको
मिथ मात्रै, यो त सब भन्ने कुरा नै हो नि।
मिथ मात्रै, फ्याक्ट केही पनि आएन आखिर। फ्याक्ट तथ्यपूर्ण कुरा चाहिँ केही पनि भएन, सबै फिक्सन जस्तो। त्यो इङ्ग्लिस लिट्रेचरमा फिक्सन हो।
राजा हेर्नु त उहाँ बुद्ध देवघाटमा कति आनन्दले सैर गरेर बस्नुभएको छ।
इङ्ग्लिस लिट्रेचरमा एमए पढ्नेहरूले त्यो फिक्सन भन्ने पढा सुन्थेँ कि म लिट्रेचर पढाएको मान्छे त होइन, त्यस्तै देखेँ कि म चाहिँ फ्याक्टमा कुनै पनि कुरा छैन। त्यसले गर्दा अब म के देख्छु भन्दा, मैले अस्ति पनि भने फेरि पनि भन्छु, यो राजावादी भन्नेहरू नै त्यो सिया मुस्लिम र शून्य मुस्लिम भने जस्तै हो। एकअर्का भेट हुने बित्तिकै फायर खोल्न थालिहाल्छन् कि एकले अर्कालाई। मुस्लिम त मुस्लिम मुस्लिमै हो, तर फायर खोल्न थालिहाल्छन्, त्यो हो। त्यही यो राजावादीहरू कोही पनि मिल्दैनन्, एक। दोस्रो कुरो नेपालमा अब मैले चाहिँ तपाईँ अब म चाहिँ अब राजाको भनेर शब्द पनि उच्चारण गर्दिनँ, हेर्नुहोस्, म आफै पनि हेर्नुहोस्। र नेपालमा राजा आउने कुरामा हिजोको दिनबाट पूर्णविराम लाग्यो। राजा उहाँ डुङ्गा तैरिँदैछन्, अब यहाँ राजा आउँछन् सिरपेच लाएर, उहाँ चाहिँ तपाईँको चाहिँ के भन्छ लाइफ ज्याकेट लाएर तैरिन थाल्छ, यत्रा सिरपेच लाइफ ज्याकेट लाउन थाल्छ उनीमा, खोलामा डुब्छ भनेर, नदीमा डुब्छ भनेर।
अनि तपाईँकै काकाले पनि उहाँ काने खुसी गरेर चाहिँ राजाको बारेमा नबोल्नु भन्नुभयो भन्ने कुरा त यो टेलिभिजनले पनि लेखिरहेछ, लालीगुराँसले पनि लेखाएको रहेछ होइन, यो बोलेको रहेछ, भिडियो बनाएर रहेछ,
अनि त्यो फेरि अब कानी खुसी गरे, फेरि माइकको गाडी गएर कानी खुसी गरे, त्यही अब भिडियोमा त्यही देखियो होइन।
माइक अगाडि गएर काने खुसी गरेर।
अब कहाँ कहाँ हो भन्नु हुँदैन धेरै होइन,
अब कुन दिन राजाको बारेमा पनि उनले फायर खोल्छन् होइन त अब।
अब के हो कसो अब त्यो भन्न सकिँदैन। तर राजालाई राजा हुने इच्छा पनि रहन्छ एउटा कुरो। दोस्रो कुरो म तपाईँलाई फेरि भन्छु, राजा कसलाई बनाउने क्या, यो राजावादीहरूलाई नै चाहिँ किटान छैन कि कसलाई चाहिँ राजा बनाउने भनेर। अब अहिले ज्ञानेन्द्रको क्रेज त्योभन्दा बढी चाहिँ तपाईँको हृदयेन्द्रको क्रेज छ,
त्योभन्दा बेसी हिमानीको क्रेज छ,
त्योभन्दा बेसी हिमानीको क्रेज छ बरु शालीन भनेर हेर्नुहोस्।
अझै पारस शाहको पनि क्रेज छ अहिले युवा जमातमा।
अनि अहिले त पारस शाहको पनि क्रेज बढेछ, दीपक राजगिरीहरूले समेत पोखरा गएर फोटो खिचाएछन् हेर्नुहोस्।
कहाँ युवा जमातमा त पारस शाह त तपाईँको आइकन।
अहिले त त्यति मात्र होइन, मैले त एउटा त भिडियो देखेको, कोरोनाको समयमा राजदरबारको अरू सदस्यहरू डबल मास्क लाएर दरबारभित्र बस्थे, पारस शाह पोको पन्तुरो बोकेर त्यो पोखरा फेवातालको माझीहरू छैन छेउछाउ भने माझीलाई रात बाँड्दै थिए हेर्नुहोस्, मास्क नलाइकन।
हो ए
त्यो भिडियो अहिले पनि छ माझीहरूलाई क्या रात बाँडेको। भनेपछि पछाडि त अब यहाँ त ज्ञानेन्द्र र चाहिँ हृदयेन्द्रको भन्दा पारसको क्रेज बढिसक्यो यहाँ हेर्नुहोस्। दीपकराज गिरीहरूले समेत हेर्नुहोस् त, फिल्मको राजाहरूले समेत गएर युवराजलाई भेटिसके उहाँहरू त फिल्मको राजा, हेर्नुहोस् अनि दिपराज गिरी पनि राजा फिल्मको, हेर्नुहोस् त, अनि रिलको राजा यता उता रियल राजा, हेर्नुहोस्।
ए हो त साँच्ची, छक्का पन्जाको राजा
अनि त्यस कारणले गर्दाखेरि अब यहाँ कसलाई राजा बनाउने भन्ने पनि चाहिँ तपाईँको चाहिँ त्यो पात्र सेलेक्सनमा पनि चाहिँ अब यिनीहरूमा भ्रम छ एउटा। त्यस कारणले यिनीहरू मिल्नै सकेका छैनन्। अब अर्को कुरो तपाईँ हामीलाई पनि आशा जागेको थियो, अघिल्लो दिन राजेन्द्र लिङ्देनसँग फोटो खिचाए दुर्गा प्रसाईले, कमल थापासँग फोटो खिचाए, वार्ता टोली गठन गर्ने भने होइन, के के भने। अब हिजो मात्रै फेरि दुर्गा प्रसाईले चाहिँ वक्तव्यबाजी चाहिँ त गरिरहेछन्, बोलिरहेछन्। उनले के भन्नु भन्दा ओली प्रचण्डसँग त म चाहिँ त सहकार्य गर्दैन, लिङ्देनसँग गर्छु भनेर बोलिसके उनले, बोलि नै सके अनि सकेन।
हो र?
हेर्नुहोस्
यिनी पनि कसैसँग नमिल्ने रहेछन् होइन?
त्यस कारणले होइन अब के हो कसो, अब धोका पनि भयो होला होइन। अब उनीहरूसँग चाहिँ तपाईँको कार्यकर्ता पठाइदिएनन् होइन, नेता कार्यकर्ता आउनुपर्ने। योभन्दा अघिल्लोचोटि त ज्ञानेन्द्र साई ठुलो मासको मौका छोपेर केही बोलिहाल्ने भनेर गए, हेर्नुहोस् त्यो अवसरवादी पनि हेर्नु त्यो बल्खुमा गएर भाषण ठोक्यो नि हात मिलाएर, ठुलो मास फेरि उनलाई देख्नु हुँदैन, हेर्नुहोस् जसको भए पनि गइदिइहाल्छन् उनी। अब यो अस्ति त गएन नि फेरि उनी पनि आह्वान गरिदिनु पर्दैन, अनि कहाँ गयो त?
ए गएनन्
अस्ति आह्वान गरिदिनु पर्दैन, फागुन 1 गतेको लागि म पनि आउँछु भनेर आह्वान गर्दा भए त हजारजना भए पनि बढ्थ्यो होला नि त्यहाँ ज्ञानेन्द्र साईको समर्थक। अनि त्यस्ता अवसरवादीहरूलाई साथमा लिएर अनि दुर्गा प्रसाई पनि हात मिलाएर ए बल्खुमा ज्ञानेन्द्र साई पनि आयो भनेको छ, जसको नामै चाहिँ नक्कली छ भन्न पनि ज्ञानबहादुर साई ज्ञानेन्द्र साई भनेर चिनाइरहेछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो के हो भन्दा दुर्गा प्रसाईलाई यिनीहरूले सबैले खेलाइरहेछन्। हेर्नुहोस् राजाले पनि खेलाइरहेछ, हेर्नुहोस् है यथार्थमा दुर्गा प्रसाईलाई।
दुर्गा प्रसाईलाई?
म त चाहिँ के देख्छु भन्दा
कहाँ दुर्गा प्रसाईलाई खेलाउन सक्छन् भने दुर्गा प्रसाईले चाहिँ सबलाई खेलाइरहेछन् भन्छन् यहाँ।
होइन, म त त्यो मान्ला
जङ्गबहादुर हो बाबु, जङ्गबहादुर तपाईँको काकाले त्यही भन्छन् अनि।
होइन, म त अहिले भन्दा त मैले पनि भने पहिला होइन, के भन्दा चाहिँ उनले त सुरुमा त राम्रै राम्रै कुराहरू होइन गरे नि त, अझै पनि कुराहरू त राम्रै छ। लघुवित्त पीडितको यो चाहिँ तपाईँको चाहिँ सहकारी बैङ्क पीडितको कुरा त प्रचण्डले बोले, ओलीले बोले, त्यो त राम्रै कुरा हो नि होइन। तर कतिपय कुरामा चाहिँ बोलीमा लगाम नभए सुन्दाखेरि होइन, अब चाहिँ तपाईँको त्यो भरपर्दो देखिएन क्या, भरपर्दो भएन, लङ लास्टिङ जाने देखिएन हो। त्यस कारणले गर्दा यसैपालि हेर्नु न, तराईबाट बल्खुको आन्दोलनमा कति आएको थियो भन्नुहोस् त, आधा सङ्ख्या त तराईबाटै आएको थियो हेर्नुहोस्। अनि त्यो हरे राम हरे कृष्ण लट्टा बाघा जोगीहरू, 3 दर्केहरू 4 दर्केहरू होइन, त्यो चाहिँ तपाईँको ज्योतिषीहरू हाते रहनेहरू अनेक कति भन्नु त, सेता लुगा लाउने ज्योतिषीहरू, सेता लुगा लाउने चाहिँ श्रीनिवास के के निवास भन्नेहरू
हो त। होइन त्यो त। अनि दुर्गा प्रसाईले आन्दोलन सके पछाडि पक्राउ परेका कसैलाई पनि भेट्नै गएनन्, काहीँ पनि वास्तै गरेनन् भनेपछि रिसायो नि त, सबै रिसायो।
हो। अनि त्यस पछाडि सबै यसपालि छोड्यो हेर्नुहोस्, कोही पनि आएन, जट्टाबाहरू कोही देखिएन नि यसपालि, त्रिशुलधारीहरू कोही देखियो त, डमरू त्रिशुल बजाउनेहरू खोइ त यसपालि देखिएन, उता तराईतिर पनि देखिएन। अस्तिको 7 गतेको आन्दोलनमा त हामीले यहीँबाट देखेको तराईका चाहिँ ग्वार्ती गएको हेर्नुहोस्, हिँडेर हातमा चप्पल बोकेर खाली खुट्टा हिँडेको पनि देखियो त्यति बेला। अब भोलिको चाहिँ तपाईँको नेता हुने, नेतृत्व गर्न सक्छु भन्ने मान्छेले अब यस्तो अहिले चाहिँ तपाईँको चाहिँ हावादारी कुरा गर्न थालिसके पछाडि यो त सबै अर्काइभमा सुरक्षित हुन्छ, अनि मान्छेले कसरी विश्वास गर्छन्? त्यही भएर पनि काठमाडौँको नेवारहरू चाहिँ बाहिर नआएको जस्तो देखिन्छ क्या आन्दोलनमा। कति आन्दोलन आह्वान गर्दा पनि किन आएनन् त?
कति आउने भने ए बाबा, मैले त पटक पटक भनेको छु क्या, एउटा बाहुनको विरुद्ध अर्को बाहुनलाई फेरि के भन्छ नेता बनाउनको लागि काठमाडौँको नेवार सधैँभरि छातीमा गोली खाइदिन आयो नि त भने
हो, सधैँ प्रयोग हुनपर्ने त्यो पनि लाग्यो होला उहाँहरूलाई, पहिलो कुरो।
हो त।
र दोस्रो कुरो अब काठमाडौँमा
अब आफ्नो आफ्नो समुदायको मान्छेलाई कहिले माथि जान दिँदैनन्, हेर्नुहोस्, खुट्टा तानिदिइहाल्छन्, पुर्लुके पारिहाल्छन्, छोरी दिनुपर्ने उनीहरूले, काठमाडौँमा जग्गा दिनुपर्ने उनीहरूले, ऊ बेला तरकारी तपाईँको बाली नाली पनि खानिदिनु पर्ने उनीहरूले होइन।
अनि त्यही त हेर्नु न
अनि अहिले के भन्छ लडाइँ लडिदिनु पर्ने, पटक पटकको आन्दोलनमा लडिदिनु पर्ने उनीहरूले, अहिले फेरि यिनीहरूले लडिदिनु पऱ्यो त।
हो, त्यही भएर भनेको के भन्दा हिजो काठमाडौँमा पढ्न आउँदाखेरि डेरा दिनु पनि उनीहरूले हेर्नुहोस् होइन, खाजामा मोमो पनि उनीहरूले खुवाइदिनु पर्ने, अनि साँझ परेपछि त्यो ऐला पनि उनीहरूले खुवाइदिनु पर्ने, पैसा नतिर्ने फेरि यिनीहरू, अनि पैसा बढी भएपछि कोठा भाडा तिर्नेपछि त्यही घरको छोरी टप्काइदिने हेर्नुहोस् है। अनि त्यस पछाडि नेता पनि बनाइदिनु पर्ने उनीहरूले, जनआन्दोलनमा पनि सहभागी बनाइदिनु पर्ने उनीहरू भइदिनु पर्ने। अनि एउटा बल्ल बल्ल मरिचमान सिंह श्रेष्ठ पायो प्रधानमन्त्री हेर्नुहोस्, काठमाडौँको नेवार होइन, काठमाडौँ बाहिरको नेवार भए पनि सुन्नु न, नेवार समुदायको थियो कि कमसेकम पाएको, उनको पनि के अभिगत बनाइदिए यिनीहरूले।
त्यो पनि काठमाडौँको नेवार हो र सल्यानको?
अब अर्को अलिकति गतिलो काम गर्ने नानकाई श्रेष्ठ छ, उसलाई पनि अदालत सदालत लाएर अनेक गरेर अगाडि आउनै दिँदैन हेर्नुहोस्।
अब अरू त सबै श्रृङ्खलाबद्ध हिसाबले अनुहार फेरि फेरि पालै पालो बाहुन मात्रै छ, बाहुन छेत्री मात्रै छ प्रधानमन्त्रीमा। हेर्नुहोस्, त्यस कारणले गर्दा अनि नेवार पनि दिकदार भइसक्यो क्या। हेर्नुहोस्, होइन भने गुठी विधेयकमा त्यत्रो आन्दोलन गर्न सक्ने नेवारहरू त्यसरी चाहिँ तपाईँको काठमाडौँमा आउन सक्ने, माइतीघर मण्डलालाई घेर्न सक्ने नेवारहरू यो राष्ट्रियताको चाहिँ सम्बन्धी मुद्दामा आउँदैनन्, सडकमा आइहाल्थेन नि।
उनीहरूले बुझिसके नि यो
उनीहरूले पनि के बुझ्यो भन्दा अब एक थान अब अर्को एउटा बाहुनलाई ढालेर अर्को बाहुनलाई उठाउनलाई निमित्त हामी सडकमा आउने भन्ने पऱ्यो क्या। हेर्नुहोस्, त्यस पछाडि अब हिजो एउटा बाहुनलाई छोरी दिएर नेता बनाइयो, दुई दिनपल्ट प्रधानमन्त्री बनाइयो, अर्को बाहुनलाई छोरी दियो, अर्को बाहुनलाई पनि चाहिँ प्रधानमन्त्री बनाइयो, अर्को बाहुनलाई छोरी दियो, अर्को बाहुनलाई पनि प्रधानमन्त्री बनाइयो।
भइसक्यो त।
हेर्नुहोस् त, बाबुराम भट्टराईलाई छोरी दियो प्रधानमन्त्री बनाइयो, चाहिँ तपाईँको झलनाथ खनाललाई छोरी दिएर प्रधानमन्त्री बनाइयो, केपी शर्मा ओलीलाई छोरी दियो प्रधानमन्त्री बनाइयो, अरूलाई छोरी अनि अरूलाई गच्छेदारलाई समेत मधेसकोलाई समेत हेर्नु त छोरी दिएर उप प्रधानमन्त्री समेत बनाइयो, आखिर चाहिँ जेलमा जानु पर्यो।
बाँकी कसैलाई छ त?
अरूहरू पनि कति छन्, ऊ ईश्वर पोखरेलदेखि लिएर सुरेन्द्र पाण्डेसम्म सबैलाई हेर्नुहोस् छोरी दिने मात्रै काम भयो, प्रधानमन्त्री बनाउने मात्रै, मन्त्री बनाउने मात्रै काम भयो।
छोरी मात्रै हो र जग्गा पनि उनीहरूकै हो।
हो
यहाँ सडक चौडा बनाउनु पर्यो, नेवारको जग्गा गयो।
हो
यहाँ के भन्छ आन्दोलन गर्नु पर्यो, नेवारको शरीर गयो, उनीहरूकै ज्यान गयो।
हो अनि हो
बनेपाको होइन एउटा त्यो भाइ बिचरा जिउँदो सहित भनेर कति दिनजेलसम्म अस्ति भर्खर बित्नुभयो मुकेश कायस्थ, शरीरभरि गोली लिएर।
मुकेश कायस्थ हो त होइन, गोली लिएर अचेत अवस्थामा होइन चाहिँ दिशा पिसाब एउटै ओछ्यानमा भएर चाहिँ त्यत्रो वर्षसम्म चाहिँ तपाईँको उनले चाहिँ जीवन मरणको दोसाँधमा भएर जीवन फाल्न पर्यो।
के पाए उनका सन्तानले? के पाए? यिनीहरूले पद पाए, यिनीहरूले सम्पत्ति पाए।
अनि के पाए हो मुकेश कायस्थ लड्दै यिनीहरूले प्रधानमन्त्रीको पद पाए, दोहोऱ्याएर तेह्र्याएर पाए। अरू त एउटाले त पाँचचोटिसम्म पाइसक्यो, छैटौँको चाहिँ पालो कुरिरहेछ हेर्नुहोस् है। तर मुकेश कायस्थहरूको त ज्यान गयो, हेर्नुहोस्, अरूहरूको पनि ज्यान गएको छ। पुष्पलालले ज्यान फाले के पाए के हेर्नुहोस् त, पुष्पलालको इतिहास छोराछोरी के कस्तो अवस्था छ कसैले खोज्या छ? गङ्गालालको कसैले खोज्या छ कस्तो अवस्थामा छ?
साँच्ची हो त है, शहीद शहीद भनेर पाठ्य पुस्तकमा पढ्छन् तर तिनले
अनि ए चाहिँ तपाईँको चाहिँ जीवराज आश्रितको श्रीमतीलाई सबैले चाहिँ तपाईँको एमालेको विरोध गर्दा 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 बल्ल बल्ल एकपल्ट सांसद समेत बनाए, एकपल्ट सांसद बल्ल बल्ल हेर्नुहोस् मोरल गिरिसके पछाडि टोक्दा टोक्दा सबैले चाहिँ भन्दा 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 सँगसँगै मरेको मदन भण्डारीको श्रीमती दोहोऱ्याएर राष्ट्रपति हेर्नुहोस् है, रक्षा मन्त्री, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हुँदै हुँदै पटक पटक खानुभयो उहाँले। पार्टीमा पनि अनेमा सङ्घको अध्यक्ष समेत हुनुभयो उहाँ, यता पार्टीमा उपाध्यक्ष समेत हुनुभयो। तर त्यही जीवराज आश्रितको सङ्गठन विभाग प्रमुख हेर्नुहोस् त श्रीमती बल्ल बल्ल हेर्नुहोस् एकपल्ट सांसद समेत बनायो। भनिसके पछाडि यहाँ त यस्तो विभाजित छ नि त यो समाज त हो। त्यस कारणले
त्यही त, अब भन्यो भने यिनीहरू बढी किन बाहुनको विरोध गरे भन्छन् हामीलाई होइन। अब के गर्ने?
अनि यथार्थै त्यही छ त।
विशेष अदालतबाट ललिता निवास सम्बन्धी मुद्दाको फैसला आयो। यो केसमा हेर्दाखेरि 3 जना पूर्व मन्त्रीलाई चाहिँ उन्मुक्ति दियो, अनि तपाईँको एकजना मिनबहादुर गुरुङ उहाँलाई चाहिँ 2 वर्ष कैद सुनाइयो होइन। अब यहाँ राजनीति गर्नेहरूले चाहिँ जे गर्दा पनि छुट पाउने होइन, तर अरू आम सर्वसाधारण होइन व्यवसायीहरूलाई चाहिँ अलिक गाह्रो गाह्रो पर्न थालेको।
अब आज मात्रै भर्खरै होइन विशेष अदालतले ललित निवास जग्गा प्रकरण भनेर शोभाकान्त ढकाल र रामकुमार सुवेदी सहित 12 जनालाई, रामकुमार सुवेदी होइन लाई चाहिँ सहित 12 जनालाई दोषी ठहर गर्यो।
रामकुमार सुवेदी, हजुर हजुर,
अनि त्यस पछाडि चाहिँ यो 65 जनाको नाममा रहेको जग्गा चाहिँ फिर्ता हुने कुरा गरेको छ। हेर्नुहोस् है, अब यही अनुसार अस्ति मैले एउटा देख्दै थिएँ, त्यहाँ भाटभटेनीको स्टोर छ नि जुन, हो त्यो स्टोर पनि खाली गराउनुको निमित्त महानगरको प्रहरी गइरहेको देखिन्थ्यो होइन। त्यो चाहिँ तेस्रो पटक गएको अरे, तर पहिलोपटक दोस्रो पटक तेस्रो पटक हुँदा नि त्यो स्टोर खाली चाहिँ भएको छैन।
ए
गर्न चाहिँ के गर्छ अरे भन्दा भाटभटेनीले सामान चाहिँ बाहिर निकाल्छ अरे, 4 गाडी बाहिर निकाल्छ अरे, 6 गाडी भित्र हाल्छ अरे के हेर्नुहोस् दैनिक त्यसो गरिरहेको रहेछ क्या अहिले पनि।
ए ए
भनेको छोड्न तयार कोही पनि छैन। अब मुख्य कुरो के हो भन्दा अहिले तपाईँले पनि कस्तो पूर्वाग्रही कुरा गर्नुभयो भन्दा पृष्ठभूमिमा 3 जना मन्त्री मात्रै भन्नुभयो, अनि 2 जना पूर्व प्रधानमन्त्री भन्न पर्दैन?
त्यही त, पूर्व प्रधानमन्त्रीलाई त यसमा मुद्दामा नामै छैन। अनि
भन्न पर्यो नि, कसरी अझै चाहिँ तपाईँको त्यहाँ जोडिएका थिए तिनीहरू भन्ने कुरा। माधव कुमार नेपाल 66 सालमा प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री चाहिँ बालुवाटारको एउटा कुना बसेर अर्को कुनाको जग्गा बेचे होइन, अनि विष्णु पौडेलको नाम भन्नु पर्दैन, जग्गा फिर्ता गरे होइन। अनि अहिलेको चाहिँ कुमार रेग्मी होइन न्यायाधीश, अनि उहाँले पनि जग्गा फिर्ता गरेर सुख पाए होइन।
न्यायाधीश द्वय
अनि सबैले जग्गा फिर्ता गर्दा सुख पाउने 65 जनाले, अनि त्यो 12 जनालाई चाहिँ किन चाहिँ लात हान्न पर्यो? 12 जनालाई चाहिँ किन चाहिँ तपाईँको चाहिँ जेलमा हाल्नु पर्यो?
मिनबहादुर गुरुङलाई किन हाल्नु पर्यो? उनले पनि त फिर्ता गर्छन् होला, गर्छु भनेकै छन्।
फिर्ता
हेर्नुहोस्, फेरि उनले त किन्या रहेछ बकाइदा पैसा तिरेर, बैङ्कबाट लोन लिएर पैसा तिरेर किन्या रहेछ। त्यो बेच्ने को छ हेर्नुहोस्, किता काट गर्ने को छ, एउटा कुना बसेर अर्को कुना किता काट गर्ने। त्यो मात्रै होइन, अख्तियारको पूर्व प्रमुखहरू पनि परेको छ त्यहाँ ताती लाएर, पूर्व प्रधान न्यायाधीश परेको छ त्यहाँ, छ कि छैन?
छ नि, धेरैको नाम
त्यत्रा फोटो आएको छैन। अहिले राष्ट्रवादी भन्नेहरू पूर्व चाहिँ तपाईँको चाहिँ प्रशासकहरू, सचिवहरू, अख्तियारको प्रमुखहरू, सूर्यनाथ उपाध्यायसम्मको हेर्नुहोस् नाम आएको छ नि त्यहाँ।
थियो।
अनि उनीहरूलाई चाहिँ गोर्खे लौडी नकस्ने, अनि बिचरा फेरि मिनबहादुर गुरुङ त्यो चाहिँ एउटा व्यवसायी देशभित्रको, उसैलाई फेरि जेल कोत्ने 2 वर्ष भनिसके पछाडि त यो पुरै पूर्वाग्रह रहेछ। हेर्नुहोस् एउटा कुरा। दोस्रो कुरो, सरकारले हो चाहिँ गृहमन्त्रीले फाइल खोल्ने हिम्मत गरेकै हुन्। हेर्नुहोस् है, यत्रो ठुला ठुला माछाहरूको, चाहे चाहिँ बल्लाटार प्रकरण भन्नुहोस्, चाहे चाहिँ बाँसबारी प्रकरण भन्नुहोस्, होइन, अरू अरू प्रकरणमा पनि गृहमन्त्रीले हिम्मत गरेकै हो। तर न्यायालयले के गर्नुहुन्छ, यस्तो गरिदिन्छ। बाँसबारी प्रकरणमा न्यायालयले 4 दिनभित्र अनुसन्धान गरिहाल,
2 दिन
होइन, पहिलो 2 दिन पछि 2 दिन थपे, 4 दिनमा त गरिहाल। उहाँलाई चाहिँ भवितव्य हुन्छ, हस्पिटलमा बस्न झ्याउ भइसक्यो उहाँलाई, घरमा चाहिँ सुत्न पर्ने एसीभित्र, हुन त हस्पिटलभित्र पनि डिलक्सै रुम हो, एसी नै हुन्छ, तारे होटल होइन, तै पनि उहाँलाई भएन र त्यहाँ हस्पिटल होइन घरै सुत्ने वातावरण मिलाउनु पऱ्यो भनेर अदालतले भनिदिन्छ।
एसी नै हुन्छ।
त्यो न्यायाधीश अहिले मुगुतिर सरुवा भएर जागिर खानु पर्दैन, उसको पनि सरुवा भएर सुख पाउँछ, पाउँदैन नि। अब यहाँ पूर्व प्रधानमन्त्री दुईजनालाई पिर्गामा बसेर माथि सोफामा बसेका पूर्व प्रधानमन्त्रीलाई भनिबक्सोस् हजुर भनेर चाहिँ तपाईँको बयान लिएर आइयो, अनि संलग्नता देखिएन भनेर छोडियो। अनि त्यो शोभाकान्त ढकाल र त्यो रामकुमार सुवेदीलाई चाहिँ किन गोर्खे लौरी हानेको हेर्नुहोस्। त्यस कारणले गर्दा यहाँ के भयो खालि मात्रै भन्दा फेरि यो देशमा दुई थरी कानुनको कुरा आयो क्या।
होइन, तर एउटा कुरा प्रश्न के चाहिँ देखियो भने तिमी राजनीति गर्छौ भने तिमीलाई देशको कुनै पनि कानुनले छुँदैन भन्ने कुरा एकदमै प्रश्न भयो कि।
हेर्नुहोस्, अब हो यसमा आउँदैछ ठ्याक्कै। अब तपाईँले यो कुरामा आजभन्दा 4 महिना जति अगाडि, 4-5 महिना अगाडि सङ्घीय संसदमा एउटा चाहिँ तपाईँको चाहिँ ऐन गएको थियो, हेर्नुहोस् है, नियम बन्नको निमित्त। त्यसले के भनेको थियो भन्दा राजनीतिक रङ लागेकाहरूलाई कुनै पनि भ्रष्टाचार अथवा कुनै पनि मुद्दामा चाहिँ डाम्न नपाइने। हेर्नुहोस् है, जतिसुकै ठुलो अपराध गरे पनि यदि उसको खल्तीमा कुनै पनि राजनीतिक दलको सदस्यता छ भने उसलाई समाउन नपाउने। हेर्नुहोस्, यस्तो ऐन बनाउन लगायो यिनीहरूले त्यहाँ। हेर्नुहोस्, अनि रवि लामिछानेहरूको राष्ट्रिय स्वतन्त्र पार्टीले घोर विरोध गर्यो, अनि राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि केही नेताहरूले विरोध गर्यो। हेर्नुहोस्, त्यस पछाडि त्यो माथि जान सकेन। किन भन्दा त्यो किन गरिरहेको थियो भन्दा र चाहिँ
कहाँ माथि जान सकेन, टेबलमै छ त्यो।
हो अहिले पनि भनौँ मतलब त्यो नियम ऐन बन्न सकेन क्या।
नेपाल
हेर्नुहोस्,
ऐन संशोधन गर्न के भन्छ दायर भएको
बनेको विधेयकमा त्यो गएको थियो, तर त्यो चाहिँ के भयो भन्दा त्यो केही छलफल भयो त त्यस पछाडि त्यो निष्कर्षमा पुग्न सकेन। अब यिनीहरू के गर्दैछ भन्दा यिनीहरूलाई के त हामी सबै भ्रष्टाचारी हो, पुराना दलहरू हामीले बाँडेर खाछौँ, नयाँ आयो भने हामीलाई यिनीहरूले डाम्छन्, त्यस कारणले गर्दा अहिले नै मिलाइहाल्न पर्यो भनेर चाहिँ यिनीहरूले त्यो किसिमको ऐन समेत बनाउनको निमित्त राष्ट्रिय सहमति गरेर सङ्घीय संसदमै लगे। हेर्नुहोस्, यति तपाईँ जस्तो मिडिया नहुन्थ्यो भने र यो 12 भाइको मात्रै सिन्डिकेट हुन्थ्यो भने त र चाहिँ तपाईँको त्यहाँभित्र सबै मिलाउन सकिहाल्थ्यो यिनीहरूले। त्यो हुन्थ्यो भने यिनीहरूले चाहिँ तपाईँको डिसमिस बनाएर चाहिँ तपाईँको यसलाई पनि पास गराएर दलको सदस्यता खल्तीमा राख्ने, भ्रष्टाचार जति गरे नि हुने, मान्छे काटे नै हुने। हेर्नुहोस्, मान्छे स्वाट्टै काटेर खुकुरी त्यो रगतामै खुकुरी लिएर आए पनि दलको सदस्यता छ भने उसलाई अपराधी घोषणा गर्न नमिल्ने त्यस्तो कानुन यिनीहरूले पास गर्न खोज्दै थिए। भनिसके पछाडि अब त्यो हदको काम गर्न तयार हुने मान्छेले अनि ठुलो माछा पछार्छ होला, हो कसलाई पछार्छ भन्दा सबभन्दा सजिलो त्यही एउटा जनजाति छोरो मिनबहादुर गुरुङ पछार जतिखेर पनि होइन, उही छ चाहिँ सबैभन्दा धनी नेपालमा, अनि व्यवसाय गरेको छ, रोजगारी दिएको छ, व्यवसाय गरेको छ।
व्यवसाय गरेको छ होइन, रोजगारी दिएछ।
अब उनको त हुन त उनले पनि
अब उसलाई चाहिँ रोजगारी दिएको रे होइन, त्यो बाँसबारी छाला जुत्ता कारखानाको जग्गा खानेवाला चाहिँ रोजगारी दिएको भएर चाहिँ 2 दिनभित्र छोड।
ल हेर्नुहोस् त अरुण कुमार चौधरी हो
अब मिनबहादुर गुरुङ यहाँ हेर्नुहोस् ल, अदालत कति बायस, उसले त फिर्ता गर्छु भने होला नि त विष्णु पौडेल जसरी।
कति बायस हो यहीँनिर हेर्नुहोस्। अब हो, अब यहाँ प्रश्न पारिदिनु, अब जनतालाई प्रश्न के पारिदिनु पर्यो भन्दा अरुण कुमार चौधरीलाई किन छोड्नु पर्यो अरे अथवा जेल राख्ने किन उपयुक्त छैन अरे भन्दा उनले हजारौँलाई रोजगारी दिएका छन् रे एउटा कुरा। दोस्रो कुरा उनले नेपालको अर्थतन्त्रमा चाहिँ टेवा पुर्याएका छन् रे र उनी भाग्ने खालको मान्छे होइनन् रे। त्यसै गर्दा तिनवटा कारणले गर्दाखेरि उनलाई छोड्न पर्यो अरे। अनि अर्को चाहिँ एउटा चाहिँ बिग बोस टाइपको छ नि एउटा वकिल वरिष्ठ, उसले म जिम्मा लिन्छु भनेर छाती ठोकाएको कारणले गर्दाखेरि छोड्न पर्यो अरे। अनि मिनबहादुर गुरुङ चाहिँ यही देशको धरतीपुत्र, ऊ भाग्छ होला, अरुण कुमार चौधरीको त हजुरबाउ पनि कैँची लिएर भारतबाट आएर छ नि त नेपालमा। हेर्नुहोस्, कैँची बोकेर नेपालमा यहाँ चाहिँ तपाईँको कपडा काट्नलाई न्यु रोडमा पसलमा कैँची बोकेर आए मान्छे चाहिँ भाग्दैन अरे। जसले नेपालको सम्पत्ति नबिल ब्याङ्क मार्फत कति विदेश लगेको छ, विभिन्न मिडियाले लेखेछन्, सिरिज बनाएर आएको आइछ। हेर्नुहोस् है, सिरिजका सिरिज आएछ, भाग 1, भाग 2, भाग 3, भाग 4 भनेर चाहिँ तपाईँको चाहिँ आएको आइछ।
हो र?
हेर्नुहोस्, भुरामल चौधरीदेखि लिएर लुनकरण दास चौधरीदेखि विनोद चौधरी, अरुण कुमार चौधरी हुँदै होइन, अनि मिनबहादुर गुरुङ चाहिँ कोही भाग्छन् होला। त्यस कारणले गर्दाखेरि अब मिनबहादुरलाई चाहिँ 2 वर्ष कोच्न पर्ने रे जेलमा, अनि उहाँ अरुण कुमार चौधरीलाई चाहिँ त्यत्रो रोजगार दिएको छ, त्यसलाई चाहिँ तपाईँको टेवा पुर्याएको छ, अर्थतन्त्रमा टेवा पुर्याएको छ। त्यस कारणले गर्दाखेरि 2 दिन पनि, 2 दिनभन्दा बढी थुन्नै हुँदैन अरे। हेर्नुहोस्, 2 दिनभित्र सबै प्रक्रिया पुरा गर भन्यो, जबकि नेपाल अथवा सिआइबीले मुद्दा दर्ता गरिसके पछाडि 25 दिन त उसलाई अनुसन्धान गर्न मिल्छ, अथवा अलि ठुलो मुद्दामा त 3 महिनासम्म चाहिँ अनुसन्धान भनेर राख्न मिल्छ, तर 4 दिनमा गर्न पर्ने भयो। यहाँ कति मोरल डाउन भयो होला सिआइबीका ती अधिकृतहरूको, भन्नुहोस् त एउटा कुरो। अब दोस्रो पक्ष अब यहाँ के भन्छन् भन्दा ए चाहिँ तपाईँको गृहमन्त्रीले स्टन्ट गर्यो भन्छन्। हेर्नुहोस् है, अब गृहमन्त्रीले त फाइल खोल्ने आँट गरेकै हो त, तर अदालतले टाङ अडाइदिन्छ, अनि अदालत पनि गृहमन्त्री हो त होइन नि, यो त बुझ्नुपर्छ नि कमसेकम स्वाटहरूले क्या, पार्टीका स्वाटहरूले क्या। त्यही भएर गृहमन्त्रीले हदैसम्मको कारवाही गर्नको निमित्त अनुसन्धानको लागि फाइल चाहिँ खोलेको हो, त्यो हिम्मत गरेको। तर अदालतले पनि कतिपय निर्णयमा के गरिदिन्छ भन्दा चाहिँ तपाईँको त्यो आर्थिक प्रलोभनमा परेर चाहिँ तपाईँ यस्ता किसिमका कुराहरू गरिदिन्छन्, जुन कुरा त चोलेन्द्र शमशेर प्रकरणमा हामीले थाहा पाइहाल्यौँ। अब प्रधान न्यायाधीशले रञ्जन कोइरालाको सन्दर्भमा के गरे, पछि अर्को प्रधान न्यायाधीश आए, रञ्जन कोइराला अहिले कहाँ छन् हेर्नुहोस्, त्यो प्रष्टै छ। हो, अरू प्रकरणहरू पनि यस्ता यस्ता प्रकरणहरू छन् कि चाहिँ कहीँ न्यायालयले न्याय गरेको जस्तो देखिन्छ, कहीँ न्यायालयले पनि अन्याय गरेको जस्तो चाहिँ सामान्य जनताले बुझ्छन् क्या।
हिजो तिनै विजय कुमार गच्छेदारलाई फरार भने त यही प्रकरणमा फाइल बोकेर जाने त क्याबिनेटमा होइन, फाइल बोकेर जाने त उनी हुन्।
हो, त्यति मात्रै होइन, तपाईँ अब यसमा लहरो तान्दै जानुहुन्छ भने नि यहाँ अब छुटिएका मन्त्रीहरूमा पनि यिनीहरूले पनि कहीँ न कहीँ दोष चाहिँ छन्। यिनीहरू हेर्नुहोस्, यिनीहरूको अहिले अनुहार सकल हेरेर होइन, यिनीहरूले भ्रष्टाचार गरेका छैनन् होला भनेर यिनीहरूको लाइफ हेरेर के यिनीहरूको भित्री सम्पत्ति कति छ त्यो बुझेको छैनन् कसैले पनि।
कसको?
हेर्नुहोस्, यी नेताहरू को को छुटेका छन् नि अहिले होइन, नाम आइरहेको छ नि, डम्बर श्रेष्ठ भनेका छन्, अरू को भनेका छन्, अरू को भनेका छन् होइन।
होइन, चन्द्रदेव जोशीलाई चाहिँ त्यो आरोप लाउन मिल्ने रहन्छ, किनभने उहाँको जीवन स्टाइल सबै हेर्दा
ठिक छ, हो यस्तो हो क्या। तपाईँ के मान्नुहोस् भन्दा तपाईँले कतिपय कुरामा मन्त्री भइसके पछाडि सचिवले जे ल्याइदियो त्यसलाई तोक लाएर पठाउनु हुँदैन क्या। मन्त्री भइसके पछाडि चाहे चन्द्रदेव जोशी होस्, अर्को देव जोशी होस्, जे देव जोशी भए पनि होइन, चित्रबहादुरै भए पनि, चन्द्रदेवै भए पनि होइन, हामीले जति साधकी देखे पनि अनि त्यो अध्ययन गर्नु पर्दैन। मन्त्री त्यति चाहिँ गोबर स्वास लगाएर मन्त्री बनाउने हो र के भने मन्त्री बन्ने हैसियत नभए मान्छे मन्त्री बन्न जानु हुँदैन। गइसके पछाडि फाइल पढेर मात्रै साइन गर्नुपर्छ क्या।
नेपालमा कस्ता मन्त्री बन्छन् तपाईँ हामीले देखाएको छैनौँ।
हो, त्यही भएर भनेको, त्यही भएर एक रुपियाँ नखाए पनि नीतिगत रूपमा मात्रै चाहिँ तपाईँको चाहिँ खराबी गरेको छ, भ्रष्टाचार गरेको छ भने भ्रष्टाचार भनेको पैसा खानु मात्रै भ्रष्टाचार होइन। हेर्नुहोस्, नीतिगत पनि भ्रष्टाचार हुन्छ, हेर्नुहोस्, खराब आचरण पनि भ्रष्टाचार हो। त्यही कारण सबैलाई ठिक गर्नुपर्छ। यहाँ चाहिँ सबभन्दा पैसा बढी कसको देख्यो? मिनबहादुरको देख्यो, उसलाई जेल हाल्न परिहाल्यो। उसले कति दुःख गरेको छ, भाटभटेनी कसरी सुरु गर्यो, फेरि आगो लगायो, श्रीमतीको गरगहना बैङ्कमा राखेर कसरी भाटभटेनीलाई फेरि उकासे उनले, त्यो इतिहास कसैले पढ्न तयार छ त? छैन नि। तर मात्रै के भन्न तयार छ भन्दा खालि पैसा देखाएको छ, अनि भाटभटेनी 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 भनेको छ। अनि विदेशी व्यापारीलाई नि त्यो भाटभटेनीले चाहिँ तपाईँको सुकाएर चाहिँ व्यापार सबै, अनि भाटभटेनीलाई खेद्नको निम्ति विदेशीहरूले पैसा खर्च गरेका छन्, अनि सबै यहाँ चाहिँ परिचालित भएका छन्। अनि त्यस पछाडि चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अन्यायपूर्ण ढङ्गले चाहिँ उनलाई फसाएको देखिन्छ। अब हुन त भाटभटेनीले पनि करछली गर्यो 1.5 अरब जति भनेर पनि आइरहेछ अस्ति होइन। त्यो त किन गर्न परेको? त्यत्रा सम्पत्ति भए मान्छेले मर्दा कात्रो लान, कात्रोमा खल्ती हाल्न लान मिल्दैन, चेक लान नि मिल्दैन,
अरूलाई त विदेशी व्यापारीलाई भएर यहाँ कर के भन्छ मिना पनि गर्छन् नि।
मिना गरेको छ। ऊ हेरौँ त विद्युतको महसुल,
एनसेललाई हेरौँ न,
विद्युतको महसुल किन लिस्ट तयार गरेको कुलमान घिसिङले, अनि पछि किन चाहिँ सेटिङ गरेर चाहिँ तपाईँको सबै चाहिँ तपाईँको फेरि विद्युत काट्या, अनि महसुल कहाँ गयो हेर्नुहोस् त, महसुल कहाँ गयो हेर्नुहोस् त।
कहाँ गयो महसुल, कहाँ गयो हरायो।
त्यस कारणले गर्दाखेरि किन नोटोइङ गरेको लाइन काटेर, अनि किन फेरि चाहिँ मध्यरातमा सम्झौता गरेर चाहिँ तपाईँको उनीहरूको लाइन जोडेको हो कि? या त्यस भएर केही छ भन्दा अब नेपालभित्रकै व्यापारीहरूलाई सिद्ध्याउने, विदेशी व्यापारीलाई पोस्ने डिजाइन अन्तर्गत यो सबै कामहरू भइरहेछ। हेर्नुहोस्, मिनबहादुर गुरुङ त एउटा बालुवाटारमा मुछे, तर त्यो विदेशी व्यापारीहरू जो जो छ उनीहरू त बाल मन्दिरमा नि ती छ, बाँसबारीमा नि उनीहरू नै छन्, यही बालुवाटारमा नि यिनीहरू नै छन्। हेर्नुहोस्, अरू अरू प्रकरणमा पनि यिनीहरू छन्। कहीँ चाहिँ तपाईँ बाँकी राखेको छ खानालाई यिनीहरूले बाँकी राखेको छैन नि। अनि कारवाही गर्न पर्ने विदेशी व्यापारीहरू जो छ उनीहरूलाई कारवाही नगर्ने, अनि देशभित्रै चाहिँ जो वंशजको चाहिँ नागरिक नेपालको छ ऊ चाहिँ व्यापार व्यवसाय गरेको छ, अब उसको गल्ती कमी कमजोरी छ भने हर्जना लाउने होइन, जरिवाना लाउने कुरा एउटा छ क्या। तर विदेशीलाई चाहिँ 4 दिनमै छोड भन्ने, स्वदेशीलाई चाहिँ 2 वर्ष हाल भन्ने, ल हेर्नु त कस्तो कानुन होला क्या यो हो। त्यस कारणले गर्दा हामीले के बुझ्नुपर्छ भन्दा अब हुन त यो मिनबहादुर पनि मान्छे त बैगुनी रहेछन्। हेर्नुहोस्, होइन यिनीहरू बैगुनी क्या, यिनीहरू बैगुनी त। हेर्नुहोस्, हामी चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ होइन ल स्वदेशी व्यापारलाई प्रोत्साहन गर्न पर्यो भनेर करा करै छौँ, एक कल फोन गरेर धन्यवाद पनि भन्दैन गाँठे। हेर्नु त, कसैलाई पनि, एकजनालाई पनि के।
एकचोटि फोन गरेर उनलाई के मतलब, कमाएको छँदैछन् होइन।
अनि त्यस कारण त उनी पनि के रहेछ भन्दा डन पाराको रहेछ, उनको ज्वाइँको कसको देखिहाल्यो छोराहरूको डन शैली। हेर्नुहोस्, एउटा पत्रकारलाई त झन्डै चाहिँ तपाईँ खुँडा हान्छु भनिसकेको थियो ती। हेर्नुहोस्, हो त्यस कारणले गर्दाखेरि अब यिनीहरूमा पनि चाहिँ महिमत्ता छ। हेर्नु होइन, अब हामीले अरू कुरा कुनै अपेक्षा गरे होइन क्या, कमसेकम चाहिँ तपाईँको चाहिँ स्वदेशी हो भनेर चाहिँ एप्रिसिएट गर्दाखेरि एकल फोन गरेर धन्यवाद भन्ने पनि छैन भने क्या, कुम्ल्याउनै पर्ने छ। ठिकै भयो क्या, खाऊ खुदो अब।
ओके, वेल ठिकै छ। अब एटलिस्ट एउटा गुड साइन चाहिँ के हो भने भूमाफियाहरूले अनेक तिकडम गरेर प्लटिङ गरेर विभिन्न व्यक्तिहरूलाई बेचिसकेको जग्गा पनि सरकारको नाममा आयो भनेपछि एउटा यो गुड साइनिङ, सिल्भर लाइनिङ भन्न सक्छौँ हामी यसलाई होइन। यद्यपि अब पोलिटिकल व्यक्तिहरूलाई चाहिँ एउटा सिल्ड हुँदो रहेछ, उहाँहरूलाई चाहिँ कारवाही हुँदो रहेछ भन्ने कुरा यो घटनाबाट प्रष्ट भयो होइन। भुटी ल्याउने भुटी खाने उनीहरू होइन, अनि काठमाडौँको नेवार आइदिएनन् भन्ने, अनि काठमाडौँको नेवारलाई सरापेर हुन्छ
हेर्नुहोस्, अनि यहीँ पनि हेर्नु न, यो ललिता निवासमा पनि माधव नेपाल छाँटो, माधव कुमार श्रेष्ठ, माधव कुमार चाहिँ अर्को कायस्थ, माधव कुमार अर्को चाहिँ केही यादव भावे, त्यो जेल गइसक्थ्यो अहिले। हेर्नुहोस्, यो त नेपाल भएर हेर्नुहोस्, अर्को बाबुराम भट्टराई ठाउँमा बाबुराम गुरुङ भावे अहिले मिनबहादुर सँगसँगै नाम आउँथ्यो। हेर्नुहोस्, 2 वर्ष जेल कोचिनु पर्थ्यो, यहाँ त बाबुराम भट्टराई परे।
है।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि उनी बचे हो। यहाँ त चाहिँ तपाईँको जात पछि धर्म पछि सबै हिसाबले पनि चाहिँ तपाईँको न्यायले चाहिँ तपाईँको दुईवटा आँखाले चाहिँ तपाईँको फरक फरक किसिमले चाहिँ तपाईँको न्याय गरिरहेको छ कि न्याय अन्याय गरिरहेको छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ यो परिस्थिति सिर्जना भएको छ। र कमसेकम अब प्रचण्डको सरकारले नदी नाला यी कुराहरू, राष्ट्रघातका कुराहरू अरू चाहिँ तपाईँको पार्टीहरू नगरेको र कमसेकम बालुवाटारको खाएको जग्गा चाहिँ अब फिर्ता हुने भयो। एउटा मलाई त फिर्ता हुँदैन जस्तो लागेको थियो, त्यो पच्यो भन्ने लागेको थियो, तर अब यो जग्गा चाहिँ फिर्ता हुने भएछ।
हामीलाई मलाई पनि हुँदैन जस्तो लागेको थियो,
अब बाँसबारी पनि फिर्ता हुने भयो। यो चाहिँ राम्रो काम हो। एमाले काङ्ग्रेसै भइरहेको भए यो पत्यो मजाले। हेर्नुहोस्, पत्यो,
पचिसकेको थियो भन्नुहोस् न, अख्तियारबाट चाहिँ छुट्याएर लग्यो होइन, सीमित व्यक्तिहरूलाई मात्रै
त्यति भएर पत्यो मात्रै होइन, यिनीहरूले बालुवाटार साँगुराएर अर्को कम्पाउन्ड हालेर कम्पाउन्ड बाहिर पारिसक्थ्यो कि त्यो जग्गालाई। हेर्नुहोस् है, कम्पाउन्ड बाहिर पारिसक्थ्यो, बाँसबारी पनि अरू पनि खान्थ्यो, अरू अरू पनि यो बृहस्पति चाहिँ के के स्कुलको जग्गा पनि, बाल मन्दिरको जग्गा पनि सबै यिनीहरूले पचाउँथे।
हो त।
धन्न नारायण काजी चाहिँ श्रेष्ठ जिउँदो मान्छे भएको कारणले गर्दाखेरि उनले चाहिँ फाइल खोल्ने हिम्मत गरेका छन्। यो फाइल खोल्नु नै चाहिँ तपाईँको चाहिँ उनको ठुलो बहादुरी हो, जुन कुरो जनजातिकै छोरोले गर्यो। यो चाहिँ देशमा परिवर्तन गरेको छ भने हामीले देखेको कुरा मरिचमानबाट हेर्दै आउँदाखेरि, मरिचमान सिंह श्रेष्ठबाट हेर्दै आउँदाखेरि परिवर्तन गरेको छ भने जनजातिको छोरोले गरेको छ। त्यहाँबाट हेर्दै आउनुहोस्, कुलमान घिसिङ त्यही हो, डाक्टर सन्दुक रुइत, ऊ महावीर पुन हेर्नुहोस् त, महावीर पुन किताब बेच्दै हिँड्न परेको महावीर पुन हेर्नुहोस्।
यो सेना हटाउने,
यी सबै कुरामा चाहिँ नारायण काजी श्रेष्ठसम्म आउँदाखेरि जे गरेको छ भने
भारतीय सेना हटाएको मरिचमान सिंह श्रेष्ठले होइन के अरे कीर्तिनिधि विष्ट होइन,
भारतीय सेना हटाएको चाहिँ उनले कीर्तिनिधि विष्टले 2027-28 सालतिर होइन, उनी पनि एउटा चाहिँ अपवाद हो। फेरि उनले चाहिँ अपवादको रूपमा देशको लागि राम्रो काम गरेका थिए, त्यही भएर देख्नुभयो नि
तर उनी एउटा व्यक्ति रहेछन् काठमाडौँबाट फेरि प्रधानमन्त्री हुने के यत्रो इतिहासमा काठमाडौँबाट होइन,
प्रधानमन्त्री हुने। तर के गर्नुहुन्छ, त्यत्रो अपमान सहेर राज्यले सुरक्षा दिएन उनलाई, होइन जीवितमा पनि सुरक्षा दिएन नि, गाडसाड
मर्ने बेलामा पनि त के भन्छ दाह संस्कारमा हेर्नु न,
होइन। उनले त लिन्न भनेपछि त हेर्नुहोस्, म केही पनि लिन्न भने लिन्न न भन्दैमा नदिने त होइन नि। फेरि तर यिनीहरूले दिनु पर्थ्यो, तर अपमानजनक ढङ्गले चाहिँ उनको विदाई भयो। हेर्नुहोस्, बाध्य पनि अपमानजनक ढङ्गले भयो। यहाँ पूर्व उप प्रधानमन्त्रीहरूको प्रधानमन्त्रीहरूको चाहिँ घरमा पुरै सेक्युरिटी गार्ड हुन्छ, तर पूर्व प्रधानमन्त्रीको घरमा केही सेक्युरिटी गार्ड भत्ता सत्ता केही दिएन, यिनीहरू सब खोज्थे। हेर्नुहोस्, लास्टमा चाहिँ मर्ने बेलामा पनि जनताले त सम्झिरहन्छन् नि। हेर्नुहोस्, यिनीहरूले खोसे पनि जनताको मनबाट त कहाँ खोज्न सक्छन्? हामीले नाम लिइरहेका छौँ, तपाईँले भन्नुभयो अहिले होइन, हामीले नाम लिइरहेका छौँ। हो, त्यसले गर्दाखेरि देश बचाउने र देश बेच्नेको चाहिँ यसरी मरिसकेपछि पनि तुलना हुन्छ क्या।
एकदमै। हस्, thank you very much.
धन्यवाद, नमस्कार।